आजको दीक्षान्त समारोहमा सहभागी हुनुहुने आदरणीय रेभरेन्ड पास्टरज्यूहरू र अभिभावकज्यूहरू र धरान पास्टर अगुवा समितिका पदाधिकारी, धरान ख्रिस्टी समाजका पदाधिकारीज्यूहरू, धरान ख्रिस्टी आमा सङ्गतिका आदरणीय पदाधिकारीज्यूहरू र दीक्षान्तित हुन गइरहनुभएका विद्यार्थीहरू सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाममा मसीह अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। हामी यो ग्रेजुएसन सर्टिफिकेट वितरण गर्न गइरहेका छौँ। म आज सामूहिक रूपमा अर्थात् पालैपालो हामी गर्नेछौँ। हाम्रो बिचमा क्याम्पस क्रुसेडका आदरणीय क्रुका पूर्व हाम्रो कोशी प्रदेशका संयोजक हुनुहुन्छ हाम्रो महेन सुब्बाज्यू। पहिला म उहाँलाई अनुरोध गर्दछु, उहाँले तिनजनालाई उहाँले सर्टिफिकेट वितरण गर्नुहुनेछ। र यता यहाँ जसको नाम बोलाइन्छ अनि तपाईँ अगाडि आइदिनु होला। रिना राई। र यो सर्टिफिकेट लिएर यथास्थानमा बसिदिनु होला। बर्नबास राई। भुवन विश्वकर्मा। हुन्छ, धन्यवाद भुवन सुब्बाज्यू। र म त्यसै गरी अगाडि म बोलाउँदछु हाम्रो पिएलटिसी धरानका प्रेसिडेन्ट, बिसप मण्डलीका आदरणीय पास्टर मणिकुमार राईज्यू, उहाँको बाहुलीबाट विश्व विक्रम शेर्पाज्यू। उता हेर्नुहोस्। कला राणा मगरज्यू। एलिसा राईज्यू। धन्यवाद पास्टर मणिकुमार राईज्यूलाई। र हाम्रो बिचमा धरान पास्टर अगुवा सङ्गतिका आदरणीय रेभरेन्ड हुनुहुन्छ, अध्यक्ष सूर्यबहादुर तामाङ, उहाँ एन्डिएफ मण्डलीका सिनियर रेभरेन्ड हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउँदछु। र डेभिड राई। कोरियन राई। लक्ष्मी लिम्बू राई। हुन्छ, धन्यवाद। तामाङज्यू। त्यसरी नै हाम्रो बिचमा हुनुहुन्छ आदरणीय डाक्टर जीवन सुब्बाज्यू, उहाँलाई अगाडि बोलाउँदछु उहाँको बाहुलीद्वारा। टिका विश्वकर्मा। लुट्रो लिम्बू। लुट्रो लिम्बू। लुट्रो लिम्बू। एकछिन है, बुवा आमाले, बुवाले। सगन भुजेल। हुन्छ, धन्यवाद। र एउटा अन्तिम छ, म यो चाहिँ मै दिनु पऱ्यो। र उहाँ हुनुहुन्छ दीक्षा कार्कीटोली।
उहाँहरूको जीवनको सुरुवाती सेवकाईको सुरुवाती दौरमा हुनुहुन्छ। हामीले ग्रेजुएसनमा धेरै बोलाएनौँ र जति बोलाएका छौँ, तपाईँहरू स्पेसल गेस्ट हुनुहुन्छ। र म यो घडी उहाँले सर्टिफिकेट पाइसक्नु भएको छ। र यतिखेर म उहाँलाई ग्रेजुएसन ह्याट पनि लगाउने, एउटा ग्रेजुएसन भनेको चाहिँ एउटा उत्सव हो जीवनको। यो घरिघरि घरि सधैँभरि आउँदैन। म यतिखेर सम्झिन्छु, मेरो जीवनको पहिलो तालिम मैले दक्षिण कोरियामा लिएँ। त्यतिखेर मैले सर्टिफिकेट पाउँदाखेरि चाहिँ यस्तो पाएको जस्तो लाग्यो कि है, मैले अहिलेसम्म त्यो राखिरहेको छु, होइन, लगभग लगभग 30 वर्ष, 32 वर्ष भयो। अनि मलाई त अहिले पनि हेर्दाखेरि त्यो दिनको झलझली याद आउँछ, होइन। त्यहाँ कोठामा हामीले बडो जाडोको बेलामा तालिम लिएको थियौँ। अनि त्यो तालिम दिने व्यक्ति चाहिँ, तालिम चाहिँ फेरि हामीले पहिलो तालिम नै क्याम्पस क्रुसेडको लिएको है। क्याम्पस क्रुसेडको स्टाफ त्यहाँ पढ्न जानुभएको थियो। उहाँले हामीलाई चाहिँ एलटिआई तालिम दिनुभएको थियो। एलटिआई चाहिँ सुरुमा लिँदा चाहिँ अरूलाई कस्तो लाग्यो थाहा छैन, तर अरू अरू पनि हुनुहुन्थ्यो। मलाई चाहिँ के लाग्यो भन्दाखेरि मेरो जीवनको, होइन, मैले विश्वास गरेँ। र जीवनको म यस्तो घडीमा मलाई परमेश्वरले समय दिनुभयो। हामीलाई यस्तो यस्तो ग्रेजुएसन गर्ने मौकै पाएन। हामीले त कोठा कोठामै, कोठामै गर्नुभयो, कोठामै दिनुभयो। अनि त्यो तर पाउँदा पनि अब थप्पडी मार्दाखेरि पनि, होइन, अब हामी थियौँ 20, 21, 22 जना, मलाई कस्तो गर्वानुभूति भएको थियो। किनभने मैले यसो हेर्दाखेरि त्यतिखेर सबभन्दा जुनियर कान्छो चाहिँ मै नै थिएँ, अहिले लुट्रो जस्तो है, मै नै थिएँ। अनि मलाई चाहिँ सबै अरू त सिनियर सिनियर हुनुहुन्थ्यो। अनि मलाई बडो यस्तो गर्वले ढक्क फुलेँ। मभन्दा झन्डै झन्डै डबल एजको सर्टिफिकेट ग्रेजुएसनको मौका मैले पाएँ। त्यस पछाडि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, होइन, ग्रेजुएसन चाहिँ हामीले सुरुवात जस्तो भए पनि हामीले ग्रेजुएसन चाहिँ अलिअलि अलिक भव्य नै गर्नुपर्छ भनेर। अनि हामीले यो गाउन चाहिँ अनि डिजाइन गर्न मैले मेरो छोरीलाई दिएँ। अनि उनी चाहिँ फेसन डिजाइनर भएको हुनाले उसले बडो मेहनत गरेर सबै हेऱ्यो, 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 हेऱ्यो। अनि त्यहाँबाट उनले चाहिँ एउटा एकदमै नामी चाहिँ बिजनेसम्यानको युनिभर्सिटीको चाहिँ त्यो गाउन उसलाई मन पऱ्यो, होइन। अनि उहाँ हामी चाहिँ इन्डियामा मात्रै नभएर नेपालमा फेमस, विश्वभरि फेमस छ, होइन, अम्बानी फ्यामिली भनेर। अनि अम्बानीको युनिभर्सिटीको चाहिँ डिजाइन उसले गर्यो। अनि सबै डिजाइनर चाहिँ मेरो छोरी हो। अनि हेमाज क्लोसेट, जसले गाउनहरू बनाउँछ, सबै बनाउँछ, र यो ह्याट, यो सबै डिजाइन उहाँले गर्नुभएको छ। अनि म मेरो छोरीलाई धन्यवाद पनि भन्दछु, जो यहीँ हुनुहुन्छ, नातिनी खेलेको छ अगाडि। अनि अब म यतिखेर उहाँलाई ग्रेजुएसन सर्टिफिकेट प्रदान गरेको छु र अब विधिवत रूपमा उहाँको ह्याटलाई एउटा ग्रेजुएसनको एउटा उत्सव, एउटा मान्यताको रूपमा म त्यो फुर्कोलाई ग्रेजुएट भइसकेपछि चाहिँ फुर्को राइटबाट लेफ्टमा लगिन्छ। म यो घडी उहाँको ग्रेजुएसन गर्न गइरहेको छु।
ताली बजाउँ।
हामी थपडी मार्नेछौँ। र हामीले परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ।